पाँचथरमा तमसुककै आधारमा जग्गा किनबेच हुँदै आएको छ। त्यो पनि व्यक्तिको नभई वन क्षेत्रको। 2039 सालदेखि सुरु भएको किनबेच स्थानीय सरकारले पनि व्यवस्थित गर्न सकेको छैन।
पाँचथरको जोरपोखरी र चतुरे बजार क्षेत्रमा मात्रै 22 हेक्टर वन अतिक्रमणको चपेटामा परेको छ, जसमध्ये 75 रोपनी जग्गा स्थानीयले आफ्नो नाममा फिल्डबुक रहेको दावी गर्दै लिखतकै आधारमा बिक्री गरिसकेका छन्। यही जग्गामा जोरपोखरी बजार विस्तार भएको हो। यहाँ हाल 167वटा घर निर्माण भइसकेका छन्।
सङ्घ संस्था बाहेकको 161 घर चाहिँ घरहरू अव्यवस्थित घरहरू भनौँ, अब धनी प्रजा बिना बसोबास गरेको घरहरू भेटियो।
जोरपोखरीमा जस्तै चतुरे बजार क्षेत्रमा पनि सरकारी वन क्षेत्र अतिक्रमण भएको छ। जिल्ला वन कार्यालयको तथ्याङ्क अनुसार जोरपोखरी बजारमा 22 र चतुरे बजारमा 11 हेक्टर सरकारी वन अतिक्रमण भएको छ। वन फडानी रोक्न स्थानीयले पटक पटक अदालतमा मुद्दा हाले पनि साबिक याङनाम गाविसका जबेगुहरूले आफूहरू त्यस क्षेत्रको जिम्मावाल भएको दावी गर्दै जग्गा बेच्ने क्रम जारी राखेका हुन्। अचम्मको कुरा यो छ कि सरकारी जग्गा अतिक्रमण गर्नेहरूले जग्गा बेच्दा न त मालपोत कार्यालय नै जानुपर्छ, न त बेचिएका क्षेत्रफल नै यकिन गरिन्छ। जग्गा किनबेच गर्दा नेपाली कागजमा मूल्य र लम्बाइ भने फुटमा उल्लेख गरिन्छ।
नियम कानुन बनाएर यसलाई प्राविधिक ज्ञान सिप सबै कुराहरूलाई मिलाएर हामी यसलाई व्यवस्थित गरेर यहाँको बसोबासलाई व्यवस्थित गरेर जाने लाने कुराहरूमा हामीले हिलयाङले सोच बनाइराखेको।
अतिक्रमण र वन क्षेत्र फडानी भइरहँदा समेत स्थानीय प्रशासन रमिते बन्नु आश्चर्यजनक देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, जोरपोखरी, पाँचथर।